बुटवलबाट एकजना पेसेन्ट आउनुभएको छ, बिचरा 7-8 ठाउँमा धाएर ठिक नभएर यहाँ आउनुभएको रहेछ। अब एमआरआई पनि गरिसक्नु भएको रहेछ, त्यति धेरै नसा चाहिँ च्यापिया छैन, च्यापिन सुरु चाहिँ भएको छ। अब यो एक्सरे, आज एक्सरे सिक्नुहोस् है त हजुरले। कम्मरमा 5वटा हड्डी हुन्छन्। उहाँको एक्सरेमा यो ढाडको लास्ट हड्डी हो, यहाँबाट एक काउन्ट हुन्छ, 1 2 3 4 मात्रै छ है। कम्मरमा 5वटा हड्डी हुनुपर्ने, पाँचौँ हड्डी चाहिँ यसरी जोडिएछ कि जन्मजातै जोडिएर आएको, तर जोडिने चाहिँ 18 वर्षपछि हो प्रायः जसो है। यसरी जोडिएर आउनु भएको छ, तर पार्सियल जोडिया छ कि पुरै जोडिया पनि छैन। यो अवस्थालाई चाहिँ पार्सियल सेक्रेलाइजेसन अफ L5 भनिन्छ। L5 हाम्रो कम्मरको पाँचौँ हड्डी चाहिँ अस्तुसँग फ्युज हुन खोजेको। अब कम्प्लिट फ्युज भइदिए छुट्टै अवस्था हुन्थ्यो होला, उहाँको चाहिँ पार्सियली फ्युज छ, जसले गर्दाखेरि चाहिँ लोड इम्ब्यालेन्स भएर पछि गएर नसा च्यापिन सक्छ। यस्ता व्यक्तिहरूमध्ये 90%मा पछि गएर 40 वर्षपछि दुखाइ आउँछ आउँछ र नसा च्यापिने सम्भावना एकदम उच्च हुन्छ। तर केही व्यक्तिलाई 18 वर्षपछि दुखाइ हुन्छ भने 10-15% मध्येलाई चाहिँ 30 वर्षपछि दुखाइ हुन सुरु हुन्छ। प्र्याक्टिकली उहाँको कम्मरमा 4वटा हड्डी छ। अब डक्टरले यति स्पष्ट बताइदिन नसक्दाखेरि चाहिँ बिरामीहरू रुमल्लिएको रुमल्लै, डक्टरले ठिक गर्दैला, यो डक्टरले ठिक गर्दैला, त्यो डक्टरले ठिक गर्दैला भन्न ठान्छन्। अब रोगको दुखाइभन्दा डक्टरसँग रुमल्लिएको दुखाइ बढी हुन्छ के। मेरो।